को हामी एडप्टेसन अफ अर्गानिजम भन्न पढ्छौँ। अर्गानिजमहरू कुन कस्तो कस्तो इन्भाइरोमेन्टमा बस्न रुचाउँछन् है, तिनीहरू चाहिँ तिनीहरूको बडी स्ट्रक्चरमा के के कुराहरू हुन्छ, अनि त्यसै गरी तिनीहरूको बडी कस्तो खालको इन्भाइरोमेन्टसँग सुटेबल हुन्छ, त्यस्ता त्यस्ता कुराहरू, अनि तिनीहरूको क्यारेक्टर कस्तो छ प्लान्ट अथवा एनिमल दुइटैको है, अनि तिनीहरूको हेबिटाट कस्तो छ, हेबिटहरू कस्तो छ है, त्यस्ता त्यस्ता कुराहरूको बारेमा पढ्छौँ। त्यसै गरी माइक्रो अर्गानिजमहरूको पनि इन्ट्रोडक्सन गर्छौँ रे है, तिनीहरूबाट कजेज हुने डिजिजहरूको बारेमा पनि कुराकानी गर्छौँ रे यो च्याप्टरमा है त। ल हेर है, त्यसै गरी all the living organism of the earth interacting with each other and with the physical environment are termed as biosphere है। तिनीहरू चाहिँ के हुँदो रहेछ, फिजिकल्ली एट्याच हुँदो रहेछन् इन्भाइरोमेन्टसँग, त्योसँग इन्ट्रेक्टिङ गर्छन्। हामी जस्तो चिसो लागिरहेछ, चिसो अनि पछि तातो हुन्छ, त्यसरी इन्ट्रेक्सन गऱ्यौँ हामी हो, चिसो भएपछि कपडाहरू लगायौँ, तिनी सबै कुराहरू केमा पर्छन् त, बायोस्फियरका कुरा गऱ्यौँ। त्यसै गरी the physical environment include lithosphere है। फिजिकल इन्भाइरोमेन्टमा चाहिँ हेर्दा लिथियोस्फियर भनेको ल्यान्ड भयो, हाइड्रोस्फियर भनेको वाटर हो, हामीलाई चाहिन्छ, ल्यान्ड पनि चाहियो, वाटर पनि चाहियो। त्यसै गरी एटमोस्फियर भनेको एयर, यो तिनटै चाहियो। The biosphere is also called the zone of life on the earth है। हाम्रो अर्थमा भएको जोनलाई, लाइफ जोनलाई नै हामी के भन्यौँ त, बायोस्फियर भनेर भन्यौँ। ल, अनि त्यसै गरी plant and animal, micro organism and their environment form a biosphere, तिनीहरू सबैले बायोस्फियर फर्मेसन गर्छन् रे। It includes terrestrial, aquatic and aerial lives हुन्छ। टेरेस्ट्रियल थाहै होला, एक्वाटिक भनेको पानी मुनि बस्नेवाला, त्यसै गरी एरियल भनेको माथि आकाशमा गुड्नेवाला, अनि त्यसै गरी टेरेस्ट्रियल भनेको जमिनमा दौडिनेवाला, होइन त। The geographical distribution of living organism, biogeography भन्ने reveal that living creature are found in different place under different set of environmental condition. All the organism are adapted to their environment. त्यही इन्भाइरोमेन्टसँग सुटेबल हुन्छन्, त्यही इन्भाइरोमेन्टमा बसिरहेका हुन्छन्, सुट गर्छन् भन्न खोजेको। This means they are specialized in such a way that they increase their efficiency, satisfying all the biological needs in the particular place. त्यो पार्टिकुलर प्लेसमा उनीहरूले खाना पाउँछन्, बस्न पाउँछन्, त्यसै गरी नयाँ सन्तानहरू प्रोडक्सन गर्न पाउँछन्, त्यस्तो त्यस्तो कुराहरू भयो। एडप्टेड भनेको है, एडप्सन भनेको त्यो भयो। A habitat is a place where an organism lives. Habitat भनेको तिनीहरू कुन ठाउँमा बस्छन् त्यसलाई चाहिँ हामी तिनीहरूको हेबिटाट भन्ने है। It is the natural abode or locality of an organism. A habitat must offer an organism its food, shelter and climatic condition which should be well suited for the organism to survive भन्छ, ब्रेड एन्ड फ्लोरिस भन्छ। अनि त्यसै गरी adaptation is defined as the process of adjustment of an organism with its environment. मैले अघि पनि भनेको थिएँ, तिनीहरूले आफ्नो इन्भाइरोमेन्टसँग एडजस्टमेन्ट गरिरहेका हुन्छन्, त्यही अनुसार आफ्नो लाइफ साइकल कम्प्लिट गरिरहेका हुन्छन्, त्यसलाई नै हामी के भन्छौँ, एडप्टेसन भन्छौँ रे। अब के के गरेर यिनीहरूले आफ्नो इनिमीहरूबाट प्रोटेक्ट गरिरहेका हुन्छन्, अनि त्यसरी खाना खाइरहेका हुन्छन्, खाना बनाइरहेका हुन्छन्, अनि त्यसै गरी सर्भाइभल गरिरहेका हुन्छन्। अनि त्यसमा के के काम गर्दा रहेछन् त्यो पोइन्ट वाइज दिएको छ अरे हेर है। के के कुरा कम्प्रोमाइज गर्छन् अथवा एडजस्ट गर्छन् त्यो कुराहरूको बारेमा डिस्कस गरेको छ। ल, by losing and gaining of organ है, कुनै कुनै अर्ग्यानहरू गेन गरिरहेका हुन्छन् भने कसैले अर्ग्यानहरू, अनावश्यक अर्ग्यानहरू लुज गरिरहेका हुन्छन्। अनि जस्तो तिम्रो तराईतिर बस्नेवालामा के हुन्छ, हाम्रो बडीको स्किन छ जुन, त्यो स्किनले हाई टेम्परेचर थेग्न सक्ने भएको हुन्छ। जब चिसो ठाउँमा हिमालयन रिजनमा बसिरहेको छ भने पछाडि त्यहाँनिर तिनीहरूको स्किनले चिसो थेग्न सक्ने भएको हुन्छ फेरि है। जस्तो यस्तो हुन्छ क्या, यो तराई एरिया छ जुन धेरै सनलाइटहरू धेरै डाइरेक्ट पर्ने, त्यहाँनिरका केटाकेटीहरू काला हुन्छन्, त्यहाँनिरको स्किन के हुन्छ, कालो हुन्छ, डढेको जस्तो हुन्छ। हिमालयन रिजनतिर भयो भने पछाडि, नेपाल पनि हिमालयन रिजनमै पर्छ पर्न त, त्यो तराई भन्ने मात्रै हो। हिमालयन रिजनमा पऱ्यो भने पछाडि त्यहाँनिर के हुँदो रहेछ भनेदेखि स्किन अलिक राम्रो खालको गोरो हुँदो रहेछ है, व्हाइटिस कलरको हुँदो रहेछ। ल, for example, yaks in the Himalayan region have thick fur for the protection from extreme cold, but buffaloes found in hot region do not have fur भन्छ। तिनीहरूको जुन खुट्टा हुन्छ, खुट्टामा चाहिँ अलिक तिखो तिखो हुन्छ अरे क्या, त्यहाँनिर अलिक बाक्लो खालको हुने होला। त्यसले गर्दाखेरि के हुने रहेछ त? तिनीहरूले चिसो पनि या हिमालयन रिजनमा पाउने चौरी गाईहरू हुन्छन् नि, हो, तिनीहरूको खुट्टा हेऱ्यो भने पछाडि खुट्टामा त्यहाँनिर अलिक तिखो तिखो हुन्छ होला त्यसमा है। अनि त्यसमा सब बाक्लो खालको हुन्छ भनौँ। अनि जुन यतातिर तराई रिजनमा बस्ने बफेलोहरू, भैँसीहरू पाउँछ नि, हो, त्यो भैँसीहरूको खुरहरू भन्छन्, त्यो चाहिँ अलि अर्कै टाइपको हुन्छ। त्यसले चिसो चाहिँ सहन सक्दैन, धेरै चिसो सहन सक्दैन। By changing the color of body according to the habitat, मैले अघि नै भनेको थिएँ है, आफ्नो बडीको कलर नै चेन्ज हुन्छ। हामी हिमालयन रिजनतिर गएर मजाले 1-2 वर्ष बस्यो भने गोरो भएर आइन्छ है। तराईमा बसिरहेछ भने पछाडि अफ्रिकानी जस्तो भइन्छ, अफ्रिकानको ब्युटिफुल भइन्छ, होइन? Frog and some types of lizard changes the color of their skin to adapt in the environment. फ्रगहरू, त्यसै गरी लिजार्डहरू, यिनीहरूले आफ्नो स्किनको कलरै चेन्ज गरिदिन्छन् लिएर। A type of bird called ptarmigan भन्ने बर्ड छ अरे, ptarmigan, found in the cold climate adapts itself by changing its color through growing and falling white feather. र त्यसले आफ्नो व्हाइट फिदरहरूलाई फालेर अनि त्यस पछाडि के के ग्रोइङ गरेर, through the growing and falling white feather भन्छ है, त्यसले कलरहरू चेन्ज गर्दो रहेछ। In summer the white feather grow on their body, due to which they can not be seen easily in white snow. A, summer सिजनमा के हुँदो रहेछ भनेदेखि तिनीहरूमा व्हाइट फिदरहरू ग्रो हुँदो रहेछन्, ग्रो हुँदो रहेछ, व्हाइट फिदरहरूको डेभलपमेन्ट हुँदो रहेछ। त्यो कारणले गर्दा तिनीहरू केमा गयो भने पछाडि, हिउँ परेको ठाउँमा गएर बस्यो भने पछाडि हामीले देख्दै देख्दैनौँ, हिउँ हो कि चरा हो थाहै हुँदैन है। Can not seen easily in white snow. त्यसै गरी by the modification of organ भन्छ है। यो अर्ग्यानको डेभलपमेन्ट यताउता त्यो कुराहरू चेन्जिङ, बडीको कलर चेन्ज गर्ने कुराहरू भयो है। पछि गएर अब समर सिजन, विन्टर सिजन लाग्यो भने यिनीहरूले के गरिदिन्छन्? आफ्नो फिदरहरू सब हटाइदिन्छन् फेरि है। By the modification of organ भन्छ, अर्ग्यानहरूको मोडिफिकेसन गरेर अरे। Body structure of living beings are modified according to their habitat and their feeding habit भन्छ है। Body structure of living organism अथवा लिभिङ बिङ्सहरू आफ्नो हेबिटाट अनुसार, बसिरहेको ठाउँ अनुसार कस्तो छ बसाइ अनि खानेकुरा के के छ, त्यही अनुसार यिनीहरूले के गर्दो रहेछन् त? बडी अर्ग्यानलाई मोडिफाई गर्दो रहेछन्। जस्तो तिमीहरू गयो, डेजर्टमा गयो भने पछाडि डेजर्टमा बस्ने एनिमलहरू के हुन्छन्? तिनीहरूमा पानी पाउँदैन, पानी स्टोरेज क्यापासिटी राख्नु पर्यो, पानी स्टोरेज अर्ग्यानहरू अलि धेरै हुनु पर्यो, ठुलो हुनु पर्यो। त्यही एनिमललाई लिएर 24 घन्टा पानी पाउने ठाउँमा ल्याएर राखिदियो भने पछाडि के हुन्छ? अर्को जेनेरेसनबाट त्यसको जुन त्यो पानी बोक्ने थैली हुन्छ, क्यापासिटी हुन्छ त्यो है, अर्ग्यान हुन्छ, त्यो अर्ग्यान के हुँदै जाँदो रहेछ? घट्दै घट्दै जाँदो रहेछ कि अथवा डिसएपियरै भइदिन्छ अरे। For example, beak and legs of duck are modified for the aquatic environment है। Beaks and leg of ducks है, बिक्स र लेगहरू डक्सको, हाँसहरूको छ त, एक्वाटिक इन्भाइरोमेन्टमा गयो, तिनीहरू पानीमा तैरिरहेको हुन्छन्, पानीभन्दा बाहिर हिँड्नु पऱ्यो भने पनि बाहिरै बस्नु बानी लाग्यो, बाहिरै छ उनीहरूलाई, सब चिज बाहिरै राखेको छ, पानी छैन भने पछाडि तिनीहरूको पनि त्यही अनुसारले मोडिफाई हुन्छ अरे। त्यसै गरी जाम नेक्स्टमा aquatic adaptation. Water is the major constituent of hydrosphere है। हाइड्रोस्पियरको लागि वाटर भनेको मेन कुरा हो है, मेन पोइन्ट हो अथवा वाटर भनेको एउटा मेन कम्पोनेन्ट हो। And it cover 3/4 of the earth total surface. हाम्रो अर्थको 3/4 यस्तो के फोर पार्टमा डिभाइड गऱ्यो भने थर्ड पार्ट जति वाटरले भरिएको छ अरे, एउटा पार्ट मात्रै के रहेछ? ल्यान्ड रहेछ। Different kinds of plant and other organism adapt themself inside water है। त्यो वाटरबाटै तिनीहरू डिफ्रेन्ट डिफ्रेन्ट खालका अर्ग्यानिजमहरू, त्यसै गरी प्लान्टहरू हुने भए, तिनीहरूले वाटर एब्जर्भेसन गर्ने भए, एब्जर्ब गर्ने भए, अनि आफ्नो खाना बनाउने भए है प्लान्टहरूले, त्यस्तो कुराहरू भयो। They are also capable of obtaining their food, air and light from the surrounding. र तिनीहरूले के गर्दो रहेछन् त? फुडहरू अब्टेनिङ गर्दो रहेछन्, एयर लिँदा रहेछन्, त्यसै गरी लाइट लिँदा रहेछन्। कहाँदेखि? सराउन्डिङदेखि, सनदेखि हो लाइट त। ल, त्यसै गरी एक्वाटिक प्लान्टका कुरा गरौँ। Hydrophytes and their adaptational characteristics है। यिनीहरूको हाइड्रोफाइटहरू पानीमै हुर्किरहेको हुन्छन् यिनीहरू, हाइड्रिला भन्ने प्लान्ट है। अनि त्यसै गरी यिनीहरू दुई तिनवटा प्लान्ट देखाएको छ। यिनी प्लान्टहरूको अब बडी स्ट्रक्चर कस्तो हुनु पर्यो, पानीमै बस्नु पर्यो नि त। पानीमै बस्नुको लागि त अब तैरिने टाइपको हुनु पर्यो, त्यहाँनिर एयर स्याक हुनु पर्यो यिनीहरूको पातहरूमा। त्यस्तो यस्तो कुरा भयो है। ए, यहाँ टनक्कै देखा रहेछ, लिम्ना भन्ने पनि रहेछ कि यो यस्तो लिम्ना। ल, त्यसै गरी aqua is a Latin word that means water. कहीँ कुरा गडबड त भएको छैन नि? ल, अक्वा भनेको के रहेछ? ल्याटिन वर्ड रहेछ जसले वाटरलाई बुझाउँदो रहेछ। वाटरको ल्याटिन वर्डमा अक्वा भन्ने रहेछन्। The plant which grow, derive food, multiply and adjust themselves in or on the water are called aquatic plant अथवा हाइड्रोफाइट। अक्वाटिक प्लान्ट भनेको के रहेछ भनेदेखि पानीभित्रै यिनीहरूको सब कार्यक्रम पानीभित्रै हुने, खाना बनाउने काम पनि त्यहीँ हुन्छ, अनि त्यसै गरी एउटाबाट अर्को बनाउने काम पनि त्यहीँ हुन्छ, रिप्रोडक्सन पनि त्यहीँ हुने भयो, अनि ग्रो पनि त्यहीँ हुने भयो है। त्यस्तो खालका प्लान्टहरूलाई हामी के भन्यौँ त? पानीभित्रै यिनीहरूको लाइफ साइकल कम्प्लिट हुन्छ भने त्यसलाई अक्वाटिक प्लान्ट भन्ने। On the basis of mode of life, hydrophyte are classified into following type. र तिनी हाइड्रोफाइटहरूलाई पनि हामीले क्लासिफाई गरेको छ अरे है। कुनै कुनै पुरै डुब्छन्, कुनै कुनै आधा मात्रै डुब्छन्, कुनै कुनै बाहिरै देखिरहेको हुन्छन्, जरा मात्रै भित्र हुन्छ, त्यही अनुसार क्लासिफाई गरेको छ अरे। अब नामै छ सबमर्ज, सबमर्ज भनेपछि आधा मर्ज हुनेवाला होला है। सबमर्ज प्लान्ट भनेको छ। Those plant which are fully merge under, A fully submerge भने त फुल्ली मर्ज रहेछ। Fully merge under water are called submerge plant रे। इक्जाम्पलमा हाइड्रिला है, भिलेस्नेरिया रे, भिलेस्नेरिया, हाइड्रिला, यिनी प्लान्टहरू फुल्ली के हुँदो रहेछन् त? पानीभित्रै बस्दा रहेछन् रे। पानीभित्रै फुल्ली डुबिरहेका वाला प्लान्टलाई सबमर्ज प्लान्ट भन्ने। त्यसै गरी नेक्स्टमा छ फ्री फ्लोटिङ प्लान्ट रे है। Those plant which are floating on the surface of water are called free floating plant. Free floating plant भनेको यस्ता खालका प्लान्ट रहेछन् जुन चाहिँ के गर्दो रहेछन् त? वाटरको सर्फेसमा फ्लोटिङ गरेर बसिरहेको हुँदो रहेछन्, भनेको तैरिएर बसिरहेको हुन्छन्। इक्जाम्पलमा लेमिना, पिस्टिया है, अनि वाटर हाइसिन्थ भनेर भनेको छ। तिनी तिनी कुराहरू भयो। फ्री फ्लोटिङ प्लान्ट भनेको माथि माथि तैरिनेवाला प्लान्ट भयो। अर्को छ इमर्जेन्ट प्लान्ट भन्छ। इमर्जेन्ट प्लान्ट नामै छ, इमर्जेन्ट नामै काफी छ है। Those plant whose lower part of the body remains under water but the upper portion out of the water are called emergent plant. यिनीहरूको के हुँदो रहेछ भनेदेखि जरा मात्रै पानीभित्र हुँदो रहेछ र अनि त्यसपछि बाँकी चिज चाहिँ माथि हुँदो रहेछ अरे। They attach to the soil with the help of the root. तिनीहरूको जराको कारणले गर्दा पानीमा के गर्छन् त? जमिनमा तल, पानीको तल त जमिन होला नि पक्कै पनि हो, त्यो जमिनसम्म चाहिँ के हुँदो रहेछ त? जरा पुऱ्याउँदो रहेछन्। अनि माथि चाहिँ फुलहरू फुल्ने रहेछ, लोटस, कमलको फुल है, वाटर लिल्ली भन्छ। वाटर लिल्ली भने के रहेछ? लोटस भने त थाहा थियो मलाई है। वाटर लिल्ली, लोटस यिनीहरू चाहिँ इमर्जेन्ट प्लान्टहरू हुन्। यिनीहरू चाहिँ कस्ता रहेछन् त? जरा चाहिँ जमिनमा पुर्याउने पानीभित्रबाट र आफू चाहिँ के गर्ने रहेछन्? माथि भएर मजाले फुल फुल्ने। त्यही भएर यो कमलको फुलको पछाडि नलाग्नु है। ल, the following are the adaptational characteristics of hydrophyte. र यिनीहरूको एडिसनल यो एडप्टेसनल क्यारेक्टरिस्टिक्सको बारेमा कुराकानी गर्नु पर्यो। अब the root system of aquatic plant is poorly develop. यिनीहरूको एक्वाटिक प्लान्टहरूको रुट सिस्टम चाहिँ पुवरली डेभलप हुन्छ अरे। त्यस्तो धेरै जमिनमा जस्तो डेभलप हुन पाउँदैन। जमिनमा जस्तो आँपको रुटहरू देखाएको छ, कति ठुला ठुला हुन्छन् है, त्यस्तो चाहिँ हुँदो रहन्छ। The root cap and root hair are absent in them. र यिनीहरूमा चाहिँ त्यहाँनिर झुस झुस जस्तो हुन्छ नि जरामा, त्यस्तो त्यस्तो हुँदो रहन्छ अरे र एब्सेन्ट हुन्छ अरे। त्यसै गरी the stem of aquatic plant is long, slender, spongy and flexible. यिनीहरूको के हुँदो रहेछ? भाँच्दाखेरि प्याट्ट भाँचिने खालको स्पोन्जी हुँदो रहेछ, सिलिन्डर टाइपको हुँदो रहेछ, ग्यासको सिलिन्डर जस्तै लामो ए ट्याक्क मिलेको। त्यसै गरी एकदम लामो हुँदो रहेछ एक्वाटिक प्लान्टहरूको जराहरू हेऱ्यो भने, स्टिमहरू हेऱ्यो भने पछाडि। अनि submerged plant have thin, long, ribbon shape and small leaves, whereas floating plant have large and flat leaves भन्छ। यस्तो हुन्छ के यो। अब तिमीहरूको फ्लोटिङ प्लान्टका लागि त के गर्नु पर्यो? तैरेर बस्नु पर्यो, सर्फेसमा तैरिनु पर्यो। त्यसको लागि चाहिँ यिनीहरूको पातहरू के हुनुपर्छ? अलि लामो हुनुपर्छ, फ्ल्याट हुनुपर्छ है, अलिक ठुलो हुनु पर्यो, फ्ल्याट हुनु पर्यो, अनि पो बल्ल त्यो पुरै प्लान्टहरू त्यसरी त्यस तैरिएर बस्न पायो है त। नत्र त जता पानी गयो उतै प्लान्ट दौडिन्छ फेरि। Hydrophyte have a waterproof and protective waxy coat on their surface. On their surface भनेको तिनीहरूको प्लान्टहरूको सर्फेसमा है, सबैको सर्फेसमा चाहिँ के हुँदो रहेछ भनेदेखि प्रोटेक्टिभ वाक्सी हुँदो रहेछ, नत्र त भित्र पानी बसेर तिनीहरूको खाना सब डिस्ट्रोय हुन्छ अनि बाँच्दै बाँच्दैन नि प्लान्टहरू होइन। वाटरप्रुफ हुँदो रहेछ। Which prevent them from rotting and decaying. त्यस कारणले गर्दा पानीभित्र पस्यो भने त डिके हुन्छ नि त, पानीमा ब्याक्टेरियाहरू होलान्, भाइरसहरू होलान्, तिनीहरूले के गरिदिन्छ, डिके गर्नलाई इजी गराउँछ, कुहिन्छ भन्न खोजेको। जस्तो आँपको पात लिएर 10 दिनसम्म पानीमा राख्यो भने त कुहिएर गलेर त्यहाँ त पुरै झोल बनिरहेको हुन्छ है। त्यस्तो नहोस् भन्नको लागि चाहिँ वाटर प्रुफ हुँदो रहेछ, प्रोटेक्टिभ वाक्सी हुँदो रहेछ, प्रोटेक्टिभ वाक्सी कोट हुँदो रहेछ अरे। जस्तो तिमीले कमलको फुललाई लिएर मजाले पानीमा लिएर राख्यो भने 10 दिनसम्म पनि केही हुँदैन, जस्ताको त्यस्तै हुन्छ। Hydrophyte have their air storage tissue call है। हाइड्रोफाइटहरूमा यसरी पानी मुनि पलाउने प्लान्टहरूमा के हुँदो रहेछ भनेदेखि एयर स्टोरेज गर्ने टिस्युहरू हुँदो रहेछ। त्यसलाई हामी के भन्यौँ त, एरिन चाइमा भनेर भन्ने है, एरिन चाइमा रे। Which help them to float. त्यसको कारणले गर्दा एयर स्टोरेज टिस्यु भएको कारणले गर्दा यिनीहरू के गर्दो रहेछन् त, पानीमा फ्लोट गरिरहेका हुँदो रहेछन्। त्यसै गरी water hyacinth is the best example of this type of plant. यसलाई चाहिँ वाटर हाइसिन्थ भन्ने प्लान्ट चाहिँ बेस्ट इक्जाम्पल हो अरे हाइड्रोफाइटको हेर्दाखेरि है, यो एयर स्टोरेज टिस्यु हुनेवालाको। त्यसै गरी यिनीहरूमा conducting tissue xylem and phloem are less develop in them. Xylem र फ्लोएम त आँपहरूको रुखमा, सालको बोटमा तिनीहरूमा पो हुन्छ त, भित्रतिर ठुलै हुन्छ अनि भित्रबाट के गर्नु पर्यो, तलबाट मिनरलहरू पठाउनु पर्यो, त्यस्तो यिनीहरूलाई आवश्यकै पर्दैन, धेरै ठुला प्लान्टै हुँदैनन् यिनीहरू। अनि जाइलम र फ्लोएम किन चाहियो यिनीहरूलाई है? जाइलम भनेको जाली जस्तो वाला होला, फ्लोएम भनेको भित्रतिर हुने होला है। पढाएको थियो 8 क्लासमा, पक्कै पनि पढाएको थिएन भने नेक्स्ट क्लासमा पढाउँछु मैले। The minute floating plant like Wolffia have no root, but floating plant like Lemna and Pistia have very weak root. यिनीहरूमा चाहिँ के हुँदो रहेछ, वोल्फियामा चाहिँ रुटै हुँदो रहेछ, जरै हुँदो रहेछन् है, यत्तिकै पानीमा तैरिरहने रहेछ। अर्को यो लिम्ना र पिस्टियामा चाहिँ के हुँदो रहेछ त, थोरै थोरै रुटहरू हुँदो रहेछ। Their root are enclose inside the root pocket. र त्यस पछाडि यिनीहरूको रुट चाहिँ के हुँदो रहेछ त, रुट पकेटमा, their roots are enclose inside the root pocket. यिनीहरूको रुट पकेटहरूमा इन्क्लोज भएको हुँदो रहेछ, बाहिरबाट कभर गरेको के थाहा हुँदो रहेछ भन्न खोजेको है। रुट पकेटको भित्रतिर रुटहरू हुँदो रहेछ अरे, बाहिरबाट एउटा लेयर हुने भयो भन्न खोजेको है। नत्र त त्यो तिनीहरूको जरा पनि कुहिहाल्छ, डिके भइहाल्छ, तनाव हुन्छ। ल, the aquatic plant Zosma has two kinds of root है, यसको दुईवटा टाइपको रुट छ अरे। It has a fibrous root for